रवि लामिछाने र बालेन शाहबीच एका बिहानै 7वटा बुँदामा सहमतिसहित एकता। रवि लामिछाने भन्छन्, नेतृत्व भनेको नेताले चाहे जस्तो होइन, देशले खोजे जस्तो हुनुपर्छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका चर्चित मेयर बालेनबीच एकता भएको छ भने उनीहरूबीच 7वटा बुँदाहरूमा सम्झौता भएको छ। आउँदो राजनीतिक वृत्तमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उनीहरूले 7वटा बुँदाहरू तयार पारेर सम्झौता गरेका छन्। ती बुँदाहरू के के हुन् त, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा 1 नम्बर बुँदा रहेको छ, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। यस्तै 2 नम्बर बुँदा रहेको छ, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। यस्तै तेस्रो बुँदामा रहेको छ, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यका नै रहने। बुँदा नम्बर 4 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेन रहने। यस्तै पाँचौं नम्बर बुँदा रहेको छ, बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यस्तै छैटौं बुँदा रहेको छ, आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। यस्तै अन्तिम अर्थात् सातौं बुँदामा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबीच भएका यी 7वटा एकताका सम्झौताहरू तपाईहरूलाई कस्तो लागेको छ त? के अब हाम्रो देशले विकासको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले एउटा नयाँ दिशा पकड्ला त? एउटा नयाँ मार्गचित्र तय गरेर नेपालका नयाँ र वैकल्पिक राजनीतिक दलहरूले, नयाँ र वैकल्पिक शक्तिहरूले देशलाई अग्रपंक्तिमा डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्लान् त? तपाईहरूलाई के लाग्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। एका बिहानै साथीहरू रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहने गरी र आउँदो निर्वाचनमा बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबीच एकता भएको छ। बिहान बिहानै बालेन शाहले एउटा शुभ समाचार पोस्ट गर्नुभएको छ। रुटिन अफ नेपाल बन्दले पनि शुभ समाचार पोस्ट गरिरहेको छन्। बिहानै सुनिएको समाचारलाई शुभ नै भनौँ साथीहरू, किनभने नेपालको राजनीतिक वृत्तमा हरेक राजनीतिक दल र हरेक नेताहरूबीच कुनै एकता हुन्थ्यो त त्यो मध्यरातिमा हुन्थ्यो, रातको समयमा हुन्थ्यो। तर रवि र बालेनबीच एकता बिहानको समयमा भएको छ। सायद यो कुनै शुभ सङ्केत हुन सक्छ अथवा नेपालको राजनीतिक वृत्तमा अर्कै कुनै नयाँ ठुलै तरङ्ग आउँदैछ भन्ने सङ्केत हुन सक्छ। सङ्केत त के भनौँ साथीहरू, आइसक्यो नै भन्नुपर्छ। शुभकामना छ, नयाँ राजनीति, नयाँ दिशा, देशले नयाँ दिशा ल्याओस्, नयाँ दिशा पकडोस् र एकदमै राम्रो होस्। तपाईहरूलाई यो रवि र बालेन बीचको एकता कस्तो लागिरहेको छ त साथीहरू? के तपाईँहरू सपोर्ट गर्नुहुन्छ त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त।